जबसम्म जिमी राईलाई अन्डर इन्भेस्टिगेसन लिएर बयान लिँदैन, उनलाई चाहिँ एरेस्ट गरिँदैन, तबसम्म चाहिँ यो मुद्दाको कुनै तात्विक निष्कर्ष पुग्न सक्दैन। रविको कुनै भनौँ अन्धभक्त त म होइन, रविका पनि कमी कमजोरी भएका होलान्, विभिन्न खालको विवाद होइन, नागरिकता विवाद, पासपोर्ट विवाद, विभिन्न पारिवारिक कुराहरू अथवा चाहिँ विभिन्न ठाउँमा कोही करोड, कोही 1 करोड, कोही 54 लाख आएको कुराहरू। संस्थाको अध्यक्ष त जिमी राई हो नि त। जबसम्म जिमी राईलाई अन्डर इन्भेस्टिगेसनमा ल्याएर कारवाही गर्न सक्दैन, यो मुद्दाको कुनै तात्विक निष्कर्षमा पुग्न सक्दैन। यो हामीले पनि विगतमा यस्ता मुद्दाहरू दर्जनौँ चाहिँ मुद्दा अनुसन्धान गरेको अवस्था हो। रवि दोषी छन्, प्रमाणले घेरेर कारवाही हुनुपर्छ। मान्छेले म सुरक्षित छैन कि भनेर शङ्काको चाहिँ भनौँ आधार लिनु उपयुक्त हो। रविले चाहिँ अब त्यस्तो खालको अब हिरासतमा रहेको अवस्था, अनुसन्धानमा रहेको अवस्था, उच्च अदालतबाट फैसला आएको अवस्था र चाहिँ के भन्दा भोलिपल्टको कार्यक्रमलाई होइन निस्तेज पार्नको लागि चाहिँ राजनैतिक पूर्वाग्रहबाट जन्माइएको अवस्था हो। अन्त जिमी राईले अहिले किन आवाज खोले? जब अनुसन्धानमा पर्दा मैले भनिसकेको थिएँ पूर्व, रवि चाहिँ वाचनसीमा छन् है। कतिखेर यिनलाई चाहिँ के भन्दाखेरि जस्तै बकुलाले नदीको किनारमा बसेर चाहिँ यसरी ठिङ्ग बसेर कतिखेर माछा च्याप्प छोप्छ, त्यो अर्को एक्सन हुनसक्छ है। म बाँचेर आउँछु कि आउँछु भन्ने कुरा विगतका कुराहरू, अब दासढुङ्गादेखि भनौँ न यसरी गर्न खोजेका कुराहरू, मलाई मदन भण्डारी बनाउन खोजेका कुराहरू, विभिन्न कुराहरू उहाँले भनेको अवस्था पनि हो। हजारौँ मान्छेले चाहिँ रविलाई न्याय चाहियो। रवि जस्ता यहाँ चाहिँ हजारौँ चाहिँ मान्छेहरू छन्, आफ्नोलाई चाहिँ खाखा अरूलाई लाखा पाखा गरेर राजनैतिक प्रतिशोधको आधारमा चाहिँ रविले चाहिँ काम गरियो, न्याय पाउनुपर्छ। ल ठिक छ, उनको सबुत प्रमाणका कुराहरू भनौँ भन्दा भनौँ थुनामा रहेर होइन बाहिर रहेर पनि प्रतिवाद गर्न पाउनुपर्छ भन्ने जनआवाज चाहिँ बुलन्द रूपमा आएको अवस्था। नाङ्गो आँखाले भन्दा के हुन्छ भन्दा अदालतबाट चाहिँ नि अब पूर्वपक्षका लागि राख्ने, थुनामा राख्ने भनिसकेपछि आदेश हो, आदेशको आधारमा प्रहरीले पक्राउ गर्न सक्छ।
आदेश दिएको थियो एउटा। नमस्कार दर्शकबिनहरू, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज समसामयिक कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी स्पष्ट वक्ता केपी शर्मा पन्थी। केपी सर नमस्कार, स्वागत छ हजुर। यहाँ आरामै हुनुहुन्छ हजुर?
धन्यवाद। जय जननी, जय मातृ।
टक्क कालो चस्मा लगाएर टक्कसँगले ढाका टोपी लगाएर आज आउनुभएको छ।
यस्तो यो चाहिँ अब राष्ट्रको पहिचान पनि हो। कालो चस्मा भनेको अहिले पोल्युसन बढेको छ, संसारकै विश्वकै चाहिँ दुर्गन्धित सहरको रूपमा रूपान्तरण भएको छ, प्रकृतिले पनि ठगेको छ, देशको राजनीतिले पनि ठगेको छ।
हजुर,
त्यो हुनाले यसलाई कसरी बदल्न सकिन्छ भन्ने कुरामा तपाईँ र हाम्रो चाहिँ अथक प्रयास रहिआएको अवस्था पक्कै पनि छ।
यसलाई परिवर्तन गर्नका लागि यहाँ पनि एकदम कम्मर कसेर लाग्नुभएको छ।
लाग्नै पर्छ।
तर अब यहाँ रवि लामिछानेको कुरा गरौँ, केही दिन अगाडि मात्रै उहाँलाई पक्राउ गरेर लग्यो, जुन उच्च अदालत बुढाले चाहिँ उहाँलाई थुनामै राखेर चाहिँ अनुसन्धान गर्नु भनेर आदेश आइसकेपछि रातारात पक्राउ गरेर लग्यो। यहाँले पनि देख्नुभयो, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
मूलत के त भन्दाखेरि देशमा जबसम्म युवाहरूले राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्दैन तबसम्म देशको विकास र समृद्धि सम्भव छैन। पटक पटक टेस्ट भएका, फेल भएका, जनतालाई ठगेका, राष्ट्रद्रोह गरेका, भ्रष्टाचार गरेका, हरेक चाहिँ कालखण्डमा चाहिँ बदनामी कमाएका व्यक्तित्वबाट अब देश बन्दैन, मुलुक रहँदैन भन्ने अवस्थामा अहिले चाहिँ देशमा विभिन्न खालको चाहिँ भनौँ आन्दोलन र चाहिँ राज्यलाई, सरकारलाई सही बाटोमा हिँड भन्ने खालको चाहिँ के भन्दा खबरदारी गरेको अवस्था एकातिर छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब बालेन्द्र शाहको भनौँ पक्षमा विपक्षमा यी कुराहरू आएका छन्। एउटा युवाले केही गर्छु भन्दा पनि अब चाहिँ भनौँ सामान्य एउटा प्रशासकीय अधिकृत हिसाब किताबमा तोडफोडका कुराहरू देखिन आउँछन्, देख्नु भएको छ।
हरेक कुरा आइरहेको छ,
यता चाहिँ देशमा चाहिँ के भन्दा राज संस्थाको स्थापनार्थ चाहिँ अब विभिन्न खालका आन्दोलन भएकै अवस्था छन्। एउटा देशको चाहिँ के भन्दा लाइट अफ the ल्यान्डको रूपमा रहेको कुलमान चाहिँ घिसिङलाई पनि अब चाहिँ 4 महिना वेट गर्न नसकेर चाहिँ के भन्दाखेरि बहिर्गमन गरेको अवस्था एकातिर विद्यमान छ।
डामाडोल छ देशमा।
शिक्षकहरूले चाहिँ आफ्नो मागको लागि चाहिँ भन्दा सडक आन्दोलनलाई तताइरहेको अवस्था छ। स्वर्गद्वारी चाहिँ भनौँ गुठी को चाहिँ जग्गाको चाहिँ के भन्दा व्यवस्थापनको लागि लागेकै अवस्था छ। यत्र तत्र सर्वत्र चाहिँ के भन्दा राइट, यत्र तत्र सर्वत्र के भन्दा देशै आन्दोलित छ।
हुन्छ, यसको विषयमा हामी पछि
त्यही क्रममा के त भन्दा जब शनिबार चाहिँ रवि लामिछानेलाई शुक्रबार शनिबार के थियो, शनिबारको दिन के थियो भन्दा अब चाहिँ तपाईँको शान्ति पदयात्राको चाहिँ कुराहरू थियो र त्यसमा चाहिँ अब चाहिँ रवि लामिछानेले चाहिँ एउटा चाहिँ आफ्नो उजागर गर्ने कुराहरू थिए, भनौँ केही भनौँ राज्य पक्षका कुराहरू, कमी कमजोरीका कुराहरू र आफूलाई चाहिँ गरिएका चाहिँ यावत गरेका कुराहरू, म त बाँचेर आएँ होइन, म त मार्न सक्थेँ भन्ने खालको कुरा उहाँले केही पहिला दिइसक्नु भएको थियो।
शुक्रबार राति, शनिबारको दिन उहाँको कार्यक्रम थियो।
र त्यहाँ चाहिँ के हुने भयो भन्दा अब शनिबार कार्यक्रमलाई चाहिँ के भन्दा भनौँ त्यो कार्यक्रमलाई निरन्तरता नहोस् भन्ने हिसाब किताबमा राज्यद्वारा नै अब के भन्दा शुक्रबार नै उहाँले चाहिँ रेस्ट गरेर चाहिँ उच्च अदालतको चाहिँ फैसला र आदेश बमोजिम चाहिँ के भन्दा उहाँले पूर्वपक्षको लागि थुनामा राख्नको लागि प्रहरीले चाहिँ के भन्दा ऊ एरेस्ट गरेर चाहिँ लगेको अवस्था हो।
मैले यहीँ राखेँ, यहाँ पनि डिएसपी हुनुहुन्छ होइन, त्यति बेलाको बालुवा हुँदाखेरि अनुसन्धान अधिकृत भएर पनि काम गरिराख्नु भएको छ। उहाँलाई हामीले छलक्क देखेअनुसार मैले भनिदिएको, पक्राउ पुर्जी जारी नभइकन पक्राउ पुर्जी भयो, पक्राउ पर्नुभयो भन्ने कुरो छ। रातारात उहाँलाई पक्रिनुको कारण चाहिँ के थियो? भोलि शनिबार भएको छ भनेर हो कि भोलि शनिबार कार्यक्रममा गएर चाहिँ केही कुराहरू गर्छ भनेर हो कि उहाँलाई पक्राउ पुर्जी पनि जारी भएको थिएन,
नाङ्गो आँखाले भन्दा के हुन्छ भन्दा अदालतबाट चाहिँ नि अब पूर्वपक्षका लागि राख्ने थुनामा राख्ने भनिसकेपछि आदेश हो, आदेशको आधारमा प्रहरीले पक्राउ गर्न सक्छ।
आदेश दिएको थियो एउटा।
पक्राउ गर्नु के कारण के हो भने चाहिँ अब चाहिँ पक्राउ हुने व्यक्तिलाई चाहिँ कानुनले के हुन्छ भन्दा सूचना र चाहिँ पक्राउको कारण चाहिँ दिनैपर्छ। यो कानुनी चाहिँ के भन्दा पक्ष पनि हो होइन।
पक्ष नै हो।
अब उहाँलाई चाहिँ अब राति पक्राउनुको हिसाब किताबमा पनि के भन्छ, भोलि चाहिँ भनौँ मान्छे उहाँप्रति जनता समर्पित छन् होइन, उहाँको चाहिँ पाँचवटा चाहिँ सहकारी चाहिँ भनौँ मुद्दाहरू लागेको अवस्था पनि जनताले चाहिँ के भन्दा राष्ट्रिय झन्डा लिएर उहाँको चाहिँ न्यायको लागि विरोध गर्न चाहिँ भनौँ सबै जिल्लाहरूमा विरोध प्रदर्शन भएका कुरामा हजारौँ मान्छेले चाहिँ रविलाई न्याय चाहियो। रवि जस्ता यहाँ चाहिँ हजारौँ चाहिँ मान्छेहरू छन्, आफ्नोलाई चाहिँ अरूलाई लाखापाखा गरेर राजनैतिक प्रतिशोधको आधारमा चाहिँ रविले चाहिँ काम गरियो, न्याय पाउनुपर्छ, ल ठिक छ, उनको सबुत प्रमाणका कुराहरू भनौँ भन्दा भनौँ थुनामा रहेर होइन बाहिर रहेर पनि प्रतिवाद गर्न पाउनुपर्छ भन्ने जनआवाज चाहिँ बुलन्द रूपमा आएको अवस्था। परिस्थिति के भयो भन्दाखेरि अब चाहिँ अब भनौँ किरो भनौँ बाघ कराउनु चाहिँ बाख्रो हराउनु भयो, किन भन्दा शनिबारको चाहिँ बृहत कार्यक्रम थियो, रविको उपस्थितिलाई देख्न चाहन हेर्न उनले के भन्न खोजेका छन्, जनतालाई कसरी सुसूचित गर्न, राज्यको कमी कमजोरी के छ, राज्यप्रति खबरदारीका विषय के छन्, उनले देश र जनताप्रति के कस्तो काम गरेका छन्, विगत र वर्तमान सरकारका कार्यकलाप क्रियाकलाप र आफूमाथि भएको चाहिँ रणनीतिक चाहिँ विगतमा भएका भोगेका पीडा होइन, हिरासत यात्रा होइन, आफूले चाहिँ चितवनदेखि पोखरा लगेका यावत कुराहरूलाई उनले उजागर गर्ने परिस्थितिमा उनले पहिले अभिव्यक्ति दिएको अवस्था थियो।
कार्यक्रम
अब अहिलेको चाहिँ सरकारले के भन्दा हरेक चौतर्फी एट्याक भएको अवस्था छ। त्यसैमा के भन्दा रविको पनि अब त्यो जनप्रदर्शन त त्यो व्यापक नै हजारौँ हजार चाहिँ मान्छेहरू त्यहाँ उपस्थित हुने अवस्था आउँछ।
आउँछ।
त्यसले गर्दाखेरि यो खालको डिजाइन अन्तर्गतका कुराहरू आएको चाहिँ भन्न नमिल्ने कुरो होइन। तथापि चाहिँ सम्मानित अदालतले आदेश दिएको कुरामा अदालतले चाहिँ क्वेसन मार्क गर्ने कुरो त मिल्दैन। हामीले अदालतको चाहिँ आदेशलाई सम्मान गर्नुपर्छ, तर अदालतको आदेशलाई सम्मान गर्दा गर्दैको अवस्थामा पनि किन चाहिँ के भन्दा एक दिन पहिले नै त्यो कुराहरू आयो, 15 दिन पहिला आउनु पर्थ्यो, एक महिना पहिला आउनु पर्थ्यो होइन, अब कार्यक्रम भइसकेपछि आउनु पर्थ्यो भने के भन्दा डिजाइन अन्तर्गत भयो भने सबै मान्छेले विश्लेषण गर्ने कुराहरू आयो नि त्यो। अब यो झुट पनि के हुन्छ, झुट बोल्दाखेरि कतिपय झुट पनि यो त सत्य हो कि भनौँ एउटा कमेडियन हिसाबमा भन्दाखेरि पनि अथवा चलचित्र हेर्दाखेरि पनि के हुन्छ, त्यो एउटा पर्दामा देखिएको भए त व्यवहारिक जीवनमा लागु पनि भएको हुन्छ नि त। असत्य पनि सत्य हो कि भन्ने जस्तो चाहिँ परिस्थिति नगराएर अब भोलि यो कार्यक्रम छ, आज नै चाहिँ पक्राउ गरेको अवस्था त राज्यको चाहिँ प्रतिशोधात्मक रविप्रतिको चाहिँ यो प्रतिशोधात्मक चाहिँ दुराग्रह हो भन्ने कुरा त सबै चाहिँ नेपाली जनता र सबै समर्थकहरूले बुझेको अवस्था पक्कै पनि हेर्नुहोस्।
अब यहाँनिर जुन त्यहाँनिर उहाँलाई पक्राउ गर्न आउनुभयो, पक्राउ पुर्जी जारी भएको छैन अहिलेसम्म, म कहाँ भाग्छु किन भाग्छु भन्दै गर्दाखेरि पक्राउ पुर्जी ल्याउनुहोस् भन्दाखेरि वकिलले त्यहाँनिर बसेर पक्राउ पुर्जी लेखेको हामीले देख्यौँ, लेखिराख्नु भएको थियो। यो चाहिँ कतिको जायज छ, कतिको नाजायज छ?
त्यो यस्तो हो, यसमा के छ भन्दा मूलत पक्राउ गर्न जानुभन्दा पहिला पक्राउ पुर्जीको कारणसहितको चाहिँ सूचना दिनुपर्ने कानुनी पाटो हो।
हो।
तथापि के भन्दा फिल्डमा चाहिँ नि पक्राउ गर्न गएको चाहिँ टोलीबाट चाहिँ अब अन the spot पनि चाहिँ दिन सक्ने अवस्था बन्छ, त्योलाई गैर कानुनी भन्न मिल्दैन। त्यो दिएर चाहिँ नि मलाई उहाँलाई चाहिँ नि अब ससम्मान चाहिँ प्रहरी लगेको अवस्था पक्कै पनि हो।
तर उहाँले गिरफ्तारी म आफै दिन्छु भन्दै भन्दा गर्दाखेरि अब त्यहीँनिर गएर पक्राउ पुर्जी नै रातारात भोलि शनिबार थियो, त्यहीँ लेख्नै पर्ने आवश्यक थियो र हजुर?
यस्तो त्यो के छ भन्दा यस्तो विवेकमा भर पर्छ। हेर्नुहोस्, हामी पटक पटक के भन्छ भन्दाखेरि प्रहरी होस् या प्रशासन होस् या चाहिँ कुनै लाभको बन्दोबस्त व्यक्ति होस्, मन्त्री होस्, सभासद होस्, जेसुकै होस्, भनौँ के हुन्छ भन्दा कुनै पनि बेलामा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, विवेकभन्दा ठुलो केही पनि हुँदैन। मान्नुहोस् तपाईँ के त भन्दा अब चाहिँ एउटा चाहिँ व्यापारीले भारतबाट चाहिँ के एउटा चाहिँ कर्मचारी अथवा श्रमिकले अथवा चाहिँ भनौँ नेपालीले चाहिँ के भन्दा 5 लाख आइसी ल्यायो नेपालमा ल्याइसकेपछि अब 500को आइसी ल्यायो, त्यो चल्दैन, त्यसलाई पक्राउ गर्नु त भएन नि त। ऊ त श्रम गरेर ल्याएको कुरालाई त्यो विवेक प्रयोग गर्नु पर्ने होइन नि त। 500 हजारका नोट त चल्दैन भनेर त्यो पैसा पनि बरामद हुने हो, कारवाही पनि हुने भयो। तर के भने यो श्रमजीवी हो, उसले पाएको पैसा ल्याएको रहेछ, यसलाई बरुतिर फिर्ता गर, अर्को साटेर ल्याऊ भनेर भन्नु त विवेक हो। तर त्यो कानुनै छ भनेर त्यो विवेक नै प्रयोग नगरेर अगाडि बढिन्छ नि त, त्यो पीडा त श्रमिकले भयो नि त, रगत र पसिना बगाएर पैसा पनि त्यसलाई भनिन्छ।
भनेपछि
कानुनको प्रयोग गर्दा हरेक चाहिँ तह र तक्कामा रहेकाले विवेक, व्यवहार, शालीनता प्रयोग गर्नुपर्छ भन्ने मान्यता
भनेपछि त्यहाँनिर प्रहरीले विवेक प्रयोग गरेको, विवेक प्रयोग गरेको प्रहरीले।
होइन, विवेक प्रयोग गरेको अवस्था हो। र एउटा कुरो के भने अब त अन्तिम इच्छाको तपाईँले भन्न भुल्नुभयो होला, अन्तिम इच्छा पुरा गरिदियो भने त्यहाँबाट डिएसआरले भन्यो त्यो अब त्यो एउटा के सत्य बोल्दा एउटा चाहिँ नि एउटा सिनियर लेभलको डिएसपीले त्यो कुराहरू भन्न मिल्दैन।
त्यो चाहिँ के हो त ठ्याक्कै भन्नुहोस् न, हजुर पनि डिएसपी हुनुहुन्छ, त्यो चाहिँ के सन्दर्भमा भन्नुभएको थियो
तर रहेको कुरो हेर्दा त्यसमा सत्यता एकातिर छ, टङ स्लिप भएको कि जिउरो चिप्लिएको त्यो भन्न खोजेको त्यो अब त्यहाँ होइन भन्न खोजे होइन, त्यो सत्य बोल्नुपर्छ, भन्न खोजे होइन।
ए भनेपछि उहाँले भन्न खोजेको होइन।
त्यस्तो आचरण भएको चाहिँ नि भनौँ त्यो मैले चिन्छु भने भाइकै रूपमा पनि हाम्रो त सङ्गठनमा छ नि त, तर उहाँको चाहिँ के भन्दाखेरि भनौँ टङ स्लिप भएको हो क्या। त्यो त्यसले अर्थ शब्दानामा अनेक अर्थ हेर्नुहोस्, अन्त बन्दुकको नालबाट निस्केको गोली र मुखबाट निस्केको गोली र बन्दुकको नालबाट निस्केको गोली त ब्याक हुँदैन भने अब के भन्दा त्यो त एउटा स्ट्यान्ड भनौँ अन्तिम इच्छा पुऱ्याइदियो भन्दा त अन्तिम इच्छा त अब के भन्दाखेरि तपाईँ नाना पाटेकरको फिल्म हेर्नु होला नि त तपाईँ क्रान्तिमा होइन, तपाईँ चाहिँ के भन्दा तपाईँ चाहिँ कि भूषण आयो, तपाईँ पशु हो, तपाईँले चाहिँ यहाँ अब भनौँ लादिएको छ, नेताको गुलामी हो, देशलाई गुलाम बनायो, भोलि चाँडै चाँडै ल्याउ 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 म चाहिँ झुन्डिन्छु भनेर त्यो एउटा क्रान्ति भन्ने फिल्ममा चाहिँ नि नाना पाटेकरले चाहिँ देखाएको छ नि अन्तिम इच्छा भन्ने हिसाबको चाहिँ के भन्दा अन्तिम इच्छा मृत्यु प्रयान्त मृत्युदण्ड दिने लागेको बेलामा एकपटक चाहिँ उसको अन्तिम इच्छा के भनेर सोध्ने चलन हो।
गोली हुँदैन, त्यो पनि एउटा जिम्मेवार व्यक्ति। दण्ड लागेको बेलामा इच्छा के छ हो।
तर त्यहाँ टङ स्लिप भयो हो, त्यसलाई चाहिँ स्ट्यान्ड अफ शब्द आयो, मुखार निस्क्यो गोली त आयो, आइसक्यो त्यसलाई स्ट्यान्ड बनाइएको। यसरी मेरो बुझाइमा सत्य हो त्यही हो
तर त्यो शब्दले नि धेरै त्रासित हुनुभयो के। अब राति लगिएको छ, पुग्न एरेस्ट गर्न राति गएको छ, त्यहाँनिर यहाँले देख्नु पनि भयो होला पुरै त्यहाँनिर चाहिँ अब यस्तो बोलिसकेपछि भनिसकेपछि बाटोमा केही पो हुने हो कि भनेर चाहिँ त्यहाँनिर पुरै त्यहाँनिर उहाँको कार्यकर्ताहरू उहाँको नेताहरूले पुरै बाटोमा स्कटिङ गरेर प्रहरीको भेन अगाडि पछाडि साइड साइडमा चाहिँ त्यो व्यक्तिहरूको गाडी पुरै लाइभ गरेर लगिराखेको अवस्था थियो।
होइन। होइन बाटोमा के त भन्दा अनि यस्तो तपाईँको त प्रहरी एउटा जिम्मेवार प्रहरी टोली गएर पक्राउ गरिसकेपछि नायमा भनौँ शारीरिक चाहिँ क्षति हुने कुराहरू हुँदैन। त्यो किन भन्दाखेरि अब हेर्नुहोस्, अब त्यो उहाँले चाहिँ म पनि भन्नुभएको छ अब चाहिँ म बाँचेर आउँछु कि आउँदैन भन्ने कुरा विगतका कुराहरू अब दासढुङ्गादेखि भनौँ न यसरी गर्न खोजेका कुराहरू, मलाई मदन भण्डारी बनाउन खोजेका कुरा, विभिन्न कुराहरू उहाँले भनेको अवस्था पनि हो। म बाँचेर आएँ, अब यी ठगहरूले चाहिँ के भन्दा भनौँ अब कारवाही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, म प्रतिशोधमा परेँ भन्ने खालका कुराहरू आएका हुन्। तथापि चाहिँ के भन्दाखेरि उहाँलाई अब प्रहरीले नै पक्राउ गरेर प्रहरीले नै पक्राउ गरेर खोला फाल्नु गर्छ भन्ने कुरा त्यो चाहिँ गलत कुराहरू हो। हेर्नुहोस् होइन, त्यो चाहिँ के भन्दा मान्छेले म सुरक्षित छैन कि भनेर शङ्काको चाहिँ भनौँ आधार लिनु उपयुक्त हो। रविले चाहिँ अब त्यस्तो खालको अब हिरासतमा रहेको अवस्था, अनुसन्धानमा रहेको अवस्था, उच्च अदालतबाट फैसला आएको अवस्था र चाहिँ के भन्दा भोलिपल्टको कार्यक्रमलाई होइन निस्तेज पार्नको लागि चाहिँ राजनैतिक पूर्वाग्रहबाट जन्माइएको अवस्था हो भन्नुपर्छ। किन प्रश्न वक्ता सुखी भवे भन्छ, सत्य त बोल्नु पर्यो, कोही न कोही त सत्य बोल्नु पर्यो। रविको कुनै भनौँ अन्धभक्त त म होइन, रविका पनि कमी कमजोरी भएका होलान्, विभिन्न खालको विवाद होइन, नागरिकता विवाद, पासपोर्ट विवाद, विभिन्न पारिवारिक कुराहरू अथवा चाहिँ विभिन्न ठाउँमा कोही करोड, कोही 1 करोड, कोही 54 लाख यी त आएको कुराहरू छ। तथापि उहाँलाई चाहिँ एउटा सानो पाइला होइन, सहकारी बचत भनौँ संस्थाको त उहाँको फेस गर्न बाँकी नै थियो। त्यसलाई वाचेन्स मैले भनिसकेको थिएँ पूर्व, रवि चाहिँ वाचेन्सीमा छन् है।
बाँकी
कतिखेर यिनलाई चाहिँ के भन्दाखेरि जस्तै बकुलाले नदीको किनारमा बसेर चाहिँ यसरी ठिङ्ग बसेर कतिखेर माछा च्याप्प छोप्छ, त्यो अर्को एक्सन हुनसक्छ है भनेर मैले पहिले भनिसकेको थिएँ। त्यो मैले भनेकै हो, म त ज्योतिषी त होइन। अब त्यो हुनाले अहिले के भइदियो भन्दा रविले चाहिँ अब सभापति त आफ्नो पार्टीको सभापतित्व ग्रहण गरे, ग्रहण गरिसकेपछि अब त्यो आफ्नो चाहिँ अभिव्यक्ति बेला पत्रकार सम्मेलन यावत कुराहरू भयो। अब भइसकेपछि चितवन आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा जनताहरूलाई मलाई यस्तो पऱ्यो, यस्तो गरेँ, यहाँ गरेँ भनेको राज्यप्रतिका वितृष्णा कुराहरू उनले गरेका राम्रा नराम्रा के पक्ष त्यसलाई उजागर गर्ने कुराहरू हुँदा हुन् होइन, म चाहिँ बोल्छु, म भन्छु भन्ने कुराहरू आयो। आइसकेपछि के त भन्दा अहिले त अब सरकारको चाहिँ के भन्दा चौतर्फी एट्याक छ, वैदेशिक हस्तक्षेप पनि छ। नेपाली जनताहरूले चाहिँ चाहे त्यो चाहिँ के राजाका समूह हुन्, चाहे कुनै सहकारीका समूह हुन् होइन, आखिर सबै नेपाली जनता नै हुन् भने आफ्नो माग सहकारी पीडितको छ, पैसा आन्दोलन चलिरहेको छ भनिसके आन्दोलन एट्याक भए फेरि चाहिँ के भन्दा रविले चितवनमा गएर फेरि शङ्खनाद गर्ने भयो, अब हामीलाई त नाङ्गे पार्ने भयो भन्ने हिसाबमा के भन्दा तर्साहटको अवस्थामा यो चाहिँ परिस्थिति जन्मेको पक्कै पनि हो।
समूह नेपाली हो गरेन।
तथापि यसमा के भइदियो भन्दाखेरि शङ्काको चाहिँ घेरा भन्दा राज्यले के त भन्दा भोलि नै कार्यक्रम आज नै पक्राउ किन गर्नु पर्यो, त्यो फैसला आज नै कार्यान्वयन किन गर्नु पर्यो भने that is the main point of the investigation to arresting for रविको कुरामा यो अलिकति प्रश्न जन्म्यो नि त। राज्यले यसमा प्रतिशोध गरौँ है, रवि चाहिँ पार्टी सभापति भएर कार्यक्रम गर्न दिएको अवस्थामा उच्चबाट फेरि यो चाहिँ फैसला आयो पूर्वपक्षको लागि थुनामा राख्ने भनेर तुलसीपुर अब बुटोल चाहिँ भनौँ तुलसीपुरको उच्च अदालतबाट फैसलाबाट उनलाई चाहिँ प्रहरीले चाहिँ कानुनलाई कार्यान्वयन त प्रहरीले त गर्नु पऱ्यो, अदालतले भनेको कुरा त मान्नु पऱ्यो, आदेश त मान्नु पऱ्यो।
उच्च अदालत पर्यो
पुलिसको त्यो कानुनलाई कार्यान्वयन गर्ने पक्ष हो कि पुलिसले आदेश आउँछ, चेन अफ कमान्ड हुन्छ, चेन अफ कमान्डबाट जस्तो आदेश आउँछ त्यस्तै गर्ने भयो। त्यो हुनाले चाहिँ त्यो खालको परिस्थिति जन्मेको हुनाले यसमा रविप्रति के त भन्दा अब भनौँ अहिलेको सरकार पार्टीको भनौँ उच्च नेतृत्वहरूबाट चाहिँ यो कुरालाई अलिकति भनौँ प्रश्नवाचक चिन्ह र प्रतिशोधात्मक अवस्था हो भन्ने कुरा हर कोहीले पनि यसलाई भन्न सक्छ। सत्य त बोल्नु पऱ्यो नि। यसमा चाहिँ पूर्वाग्रही तरिका ठिक छ, प्रहरीले अनुसन्धान गरेको छ, अब फाइल पनि बुझाएको छ, सानो पाइलामा फाइल बुझाउनै बाँकी छ, अभियोजन भएको छ, सरकारी वकिल त्यो रहेको अवस्था छ, अदालतमा दर्ता भएको अवस्था छैन, एउटा बाँकी नै थियो।
भएको छ।
अरू ठाउँबाट चारवटाबाट त उनले चाहिँ के भन्दा धरोटीमा उन्मुक्ति पाएर चाहिँ बाहिर आएको अवस्था पनि हो, धरोटी लिएको अवस्था छ, भोलि प्रमाणितका कुराहरू छन्। अहिले त अदालती भनौँ कटघरा, अदालती न्यायको कटघरामा थिए बाहिर बसेर होइन, भोलि जस्टिफिकेसन प्रमाणको सामुन्ने तर्कले त काम गर्दैन। यदि रविले गल्ती नै गरेका छन्, उनले सहकारी ठगेका हुन् भन्ने कुरा हुन त वास्तवमा भन्ने भने यो सहकारीमा उनको चाहिँ नाम पनि छैन, सहकारीमा सदस्य पनि होइन, कोही सही गरे पनि छैन, ऊ भनौँ सहकारीको कुनै संस्थापक पनि होइन, अध्यक्ष पनि होइन। जीबी राईबाट चाहिँ के भन्दा कोही मान्छेका अथवा भ्रष्टाचारी चाहिँ नेतृत्व अथवा भनौँ उच्च कर्मचारी जो त पैसा जम्मा गरेका पैसा अब गोर्खा प्रणाली नेटवर्क मिडियामा ल्याएर हाले भने यो त मूलत के हुन्छ, यो मुद्दा भनेको सहकारी ठगी र भनौँ तपाईँको के भन्दा सम्पत्ति शुद्धिकरण भन्दा पनि यो मुद्दा कम्पनी ऐन अन्तर्गत प्रभावित हुन्छ क्या।
तर यहाँनिर नि कतिपय व्यक्तिहरूले यो पनि भनिराख्नु भएको छ, जीबी राई रवि लामिछानेबाट पीडित हुनुहुन्छ भनिएको छ नि। अरबौँ पैसा लिएर चाहिँ टेलिभिजन खोल्नु भनेर चाहिँ जीबी राईलाई डुबाउने रवि लामिछाने हो।
होइन, अनि अहिले भर्खरै यो कुरो आएको छ, कोही टेलिफोन संवाद पनि कता पनि सुनेको थिएँ, जीबी राई रविबाट पीडित भएको हो, मैले चाहिँ पैसा चाहिँ ल्याएर जम्मा गरेको हो, व्यवस्थापन गरेर उहाँलाई दिएको हो, उहाँले कता कता गएर लगाउनु भयो, म चाहिँ पीडित हुँ होइन, म दोष छैन भनेर उहाँले चाहिँ अहिले आएर एउटा प्रश्न के छ भन्दा जीबी राईले अहिले किन आवाज खोले? जब अनुसन्धानमा पर्दा यत्रो त्यहाँनिर 90 दिनसम्म अनुसन्धान होइन 90 दिनसम्म मैले भने नि तपाईँको चाहिँ सामान्य सबभन्दा ठगिसकेको कुरा 25 दिन हुन्छ।
अहिले पनि अनुसन्धानै छ हुन्छ।
अब तपाईँको चाहिँ भनौँ अब तपाईँको चाहिँ साङ्गठनिक अपराधको चाहिँ के भन्दाखेरि तपाईँको 60 दिन हुन्छ, र सम्पत्ति शुद्धिकरण 93 महिना म्याद हुन्छ, 3 महिनासम्म त उसले खेप्यो नि त, हिरासत यात्रा पनि खेप्यो नि। त्यो बेला जीबीको चाहिँ नि बाहिर कुरा आएन र उनी पीडित थिए भने त्यो कुराहरू त प्रमाणसहित बोल्न सक्नु पऱ्यो, लुकेर त होइन। त्यो हुनाले मेरो पनि प्रश्न के त भन्दा जीबीले चाहिँ पैसा जम्मा गरे, रविले व्यवस्थापन गरे, गल्ती कमजोरी के हो भन्ने कुरा प्रमाणले भनौँ प्रमाणको भारले चाहिँ उनलाई दोषी निर्दोष ठहराउने परिस्थिति हो। प्रहरीको इन्भेस्टिगेसनमा सबुत प्रणालीका अवस्थाहरू के छन्, सम्पत्ति शुद्धिकरणका कुराहरू के आएका छन्, साङ्गठिक अपराध अन्तर्गत पर्छ कि पर्दैन, यावत कुराहरू जस्टिफिकेसन कुरा अन्डर इन्भेस्टिगेसन रहेको कुरा। तर मेरो भनाइ के त भन्दाखेरि जीबीले म रविबाट पीडित हो भन्ने कुराहरू अहिले आउनुमा पनि त्यसमा प्रश्नवाचक चिन्ह छ, शङ्का छ। दोस्रो कुरो के त जबसम्म यो रविसँग जोडिएको है, जोडिएको चाहिँ सहकारी चाहिँ प्रकरणको मुद्दामा जबसम्म जीबी राईलाई अन्डर इन्भेस्टिगेसन लिएर ब्यान लिँदैन, उनलाई चाहिँ एरेस्ट गरिँदैन, तबसम्म चाहिँ यो मुद्दाको कुनै तात्विक निष्कर्ष पुग्न सक्दैन। अब यहाँ चाहिँ अब पूर्व डिआइजीको पनि अब त्यो सानो अहिले बिमारी भएर हस्पिटलमा परेको पूर्व पश्चिममा गएको छविलाल जोशी होइन। त्यो हुनाले अब रहेको कुरो के त मूल मेरो भनाइ मूल पात्रको यो ठग कि योजनाकारको कम्पनी कसले खोल्यो, गोर्खा प्राली होइन, मिडिया नेटवर्क कसले खोल्यो, यसको जिम्मेवार पक्षको सबै जिम्मेवार पक्ष पाँचवटै चाहिँ सहकारी बचत भनौँ ऋण तथा बचत संस्थाको अध्यक्ष त जीबी राई हो नि त। जबसम्म जीबी राईलाई अन्डर इन्भेस्टिगेसनमा ल्याएर कारवाही गर्न सक्दैन, यो मुद्दाको कुनै तात्विक निष्कर्षमा पुग्न सक्दैन। यो हामीले पनि विगतमा यस्ता मुद्दाहरू दर्जनौँ चाहिँ मुद्दा अनुसन्धान गरेको अवस्था हो। रवि दोषी छन्, प्रमाणले घेरेर कारवाही हुनुपर्छ, होइन भने राजनैतिक प्रतिशोधमा एउटा चाहिँ युवाले केही गर्छु भन्ने व्यक्तिलाई यसरी निमुठेर उसको राजनैतिक चरित्र, पारिवारिक चरित्रबाट उसलाई ड्यामेज बनाउनु भनेको राष्ट्र, धरती र अहिलेको नेतृत्वको कमजोरी हो। यो चाहिँ दैविक दण्ड पनि हुन सक्ने अवस्था पनि हेर्नुहोस्।
यो भन्दै गर्दाखेरि रवि लामिछानेबाट ऊ आएको छ, उहाँलाई चाहिँ एउटा सानो टोइलेट जस्तो रुममा राखियो अरे भन्ने कुरा आएको छ र त्यसको अनुसन्धानको लागि मानव अधिकार कर्मीहरू पनि पुगिरहेको अवस्था छ। अब यहाँले अब हिरासत जेल भनेको कस्तो हुन्छ भन्ने यहाँलाई थाहा छँदैछ।
होइन मानव मानव होइन, म त भोगी पनि छैन, भोगिसकेको कुरालाई भन्नु पऱ्यो।
अब पर्नु पनि भएको छ, अब त्यहाँनिर राख्ने व्यक्ति पनि हुनुहुन्छ, अब पारेको पनि भएको छ।
होइन, म परेको पनि छु, पारेको पनि छु, गर्ने लीला म माथि पनि गरेका छन्, प्रतिशोध म माथि सारेका छन्। त्यो कुरा अन्डर इन्भेस्टिगेसनमा छ।
त्यो चाहिँ के हो त? उहाँले भन्नुभएको छ सानो टोइलेट जत्रो मलाई रुम दिएका छ।
रहेको कुरो के त अब यहाँ के छ भन्ने मूलत हामीले के भन्छौँ भन्दाखेरि सबै जति प्राय जति नेताहरू हरेक चाहिँ पार्टीका नेताहरू जेल परेर आएका हुन्, ठिक छ।
उहाँले दुईचोटि गृहमन्त्री भइसकेको व्यक्ति पनि हुनुहुन्छ।
जस्तै कृष्ण मोहरा सम्भवले पनि अब जेलको यात्रा भोगेकै हो भने यहाँ देउबा पनि बाँकी छैनन्, अब चाहिँ अहिलेको सम्मान्य प्रधानमन्त्री बाँकी छैनन्, सबै चाहिँ जेल चाहिँ पर्चन चाहिँ परेको छैन जस्तो लाग्छ होइन।
भएकै हो, सबै नै पर्नु भएको छैन होला उहाँ चाहिँ बाहेक
भने अब अरू सबै जेलमा परेको छ, जेलको अवस्था के छ? तपाईँको सेन्ट्रल जेलमा जाने भने 3000 वर्ष पर्ने 6000 कोचिया छ, दिल्ली बजार जानु 2000मा 5000 कोचिया छ भने जनतालाई त्यो के भन्दा जेल भनेको सुधारगिरी हो।
को
हामीले यसरी जेलमा बसेर आफूले गरेको कुरालाई प्रायश्चित्त गर्ने, रिपिट नगर्ने, एउटा पाठ सिक्ने, ध्यान गर्ने, योग गर्ने, पढ्ने, किताब लेख्ने, एउटा दार्शनिक बन्ने, त्यो एउटा के सुधारगिरी हो। अब त्यो सुधारगिरीमा के भएको छ भन्दा क्षमताभन्दा बढ्ता छ, त्यहीँ भ्रष्टाचार छ। एउटा चाहिँ नाइके, चौकीदारको नाइकेले त्यहाँ पोस्टिङ गर्दा लाखौँ रुपियाँ घुस दिन्छ, हेर्नुहोस् है, हामीले बुझाएको कुरा।
तर त्यो
त्यसले राखेर त्यहाँ के भन्दा रविलाई के भन्दा छुट्टै राख्ने भन्दा राख्न सक्ने अवस्था बन्थ्यो, तर उसलाई त के भन्दाखेरि अब मानसिक रूपमा, शारीरिक रूपमा होइन, उसलाई चारित्रिक रूपमा, राजनीतिक रूपमा, हरेक रूपबाट उसलाई ड्यामेज होइन, डेमोरलाइज गर्ने एउटा वातावरण अन्तर्गत उसलाई त्यसरी राखेको अवस्था हो। मलाई त पकेट मारा गर्दा चोरहरू बस्ने ठाउँमा राख्यो भने के हुन्छ भन्दा विदेशमा तपाईँको चाहिँ राजनीतिकलाई त्यो सिधा पनि छुट्टा हुन्छ, राजनीतिक कर्मीलाई गुन्डा लफङ्गलाई छुट्टै हुन्छ, पकेट मारा छुट्टै हुन्छ, डोकी भनौँ त डाका तपाईँ जघन्य अपराधलाई छुट्टै हुन्छ। तर तिनीहरूलाई सिप विकास गर्न दिन्छ, अध्ययन गर्न दिन्छ, पत्रिका पढ्न दिन्छ, फुटबल खेल्न दिन्छ, योगा गराइन्छ होइन। एउटा चाहिँ पाठशालाको रूपमा भनौँ विश्वमा जेलहरू डेभलप भएको छ। तर यी नेताहरूले पटक पटक जेलमा बसेर जेलमा भएका त्यो उडुस, उपियाँ, फोहोरो, त्यो त पशुलाई राखे बाख्राको खोरमा राख्ने जस्तो राखेको छ भने यिनले सुधार किन गर्न सक्दैन? अब जेललाई सुधार गर्न सक्दैन भने देशको सुधार र समृद्धि गर्छन् भन्ने हामीले कल्पना कसरी गर्ने भन्ने अवस्था आयो नि त, त्यो परिस्थिति हो।
भनेपछि रवि लामिछानेलाई पनि सबै सोचेर राख्नु पर्थ्यो भन्ने भनाइ कि यहाँलाई कि उहाँलाई राम्रोसँग राम्रो रुम भिआइपी रुम दिनुपर्छ भनेर ठ्याक भन्नुहोस् न।
होइन एउटा राजनीति होइन, सुन्नुहोस् न, फ्याक्ट के हो भन्दा रवि लामिछाने भनेको राजनैतिक नेता हो। एउटा पार्टीको 21-22वटा सिट पाएर सरकार ढाल्ने कि बदल्ने कि भन्ने क्षमता राख्ने पार्टीको एउटा चाहिँ नेता होइन, सभापति होइन भएको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएर राजनैतिक डिजाइनमा व्यवस्थित तरिकाले, मर्यादित तरिकाले, सम्मानजनक अवस्थाले राख्नु राज्यको दायित्व हो।
राजनीतिक नेताहरूलाई चाहिँ भिआइपी तरिकाले टक्क सम्पन्न खालको रुम दिनु पऱ्यो होइन।
त्यहाँ राज्य त्यस्तो तरिकाले त्यो बाख्रा खोर चाहिँ कोचेर उनलाई शारीरिक रूपमा यातना, मेन्टल्ली चाहिँ के भन्दा भनौँ डिप्रेसन गर्नुको लागि गऱ्यो भने राज्यको योभन्दा दुःखद र चाहिँ लज्जास्पद अवस्था हो। र रविले चाहिँ ससम्मान चाहिँ के हुनुपर्छ भन्दा एउटा भनौँ क ख ग भनौँ राजनीतिक एउटा कर्मीको हिसाबमा सम्मानसहित राख्नुपर्छ भन्ने अहिलेको सरकारलाई खबरदारी पनि हो। यस्ता कुरा सुधार्नुपर्छ। किन भोलि के हुन्छ, आज रविलाई आलो पालो सबैको हेर्नुहोस्, दिन गएपछि रात आउँछ, रात गएपछि दिन आउँछ, औँसी गएपछि पूर्णिमा आउँछ, पूर्णिमा गएपछि औँसी आउँछ, ऋतु परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ। आज बालक छ भोलि जवान हुन्छ, वृद्ध हुन्छ, सन्यासी हुन्छ, मृत्यु हुन्छ, जीवन र जगतको लीला हो। भोलि त्यही जेलमा रविलाई कोचिएको छ, हामीलाई पनि त्यही जेलमा जान पर्न सक्छ भन्ने खालको प्रतिशोधात्मक नभएर राज्यले अभिभावकको भूमिका किन निर्वाह गर्दैन भन्ने अहिले आम जनताको यावत बहुआयामिक समस्याको एउटा चाहिँ प्रश्न हरेक चाहिँ जनताको जनजीवनमा आएको अवस्था पक्कै पनि हेर्नुहोस्।
र अन्तिममा जाँदा मैले भन्न भुलेकोले यो चाहिँ सोध्यो हुन्थ्यो भन्ने केही छ?
अनि मूलत के छ भन्दा रवि लामिछानेको प्रसङ्गमा कुरा गर्नु हो। रवि लामिछाने मानेको व्यक्तित्व हो, हरेस खानु हुँदैन, साहस हो, धैर्यता हो। र परिष्कृत नेता बन्नको लागि जेल जानुपर्छ, ठोकर खानुपर्छ, जुत्तामा लाउनुपर्छ, पिटाइ खानुपर्छ, ढुङ्गा खानुपर्छ, त अनेक कुराहरू सहनुपर्छ। तपाईँ एउटा असल नेतृत्व भएर जन्माउनुहोस्। किन भन्दा तपाईँले गल्ती गर्नुभएको छैन भने पक्कै पनि के भन्दा दैविक एउटा दैविक चाहिँ के भन्दा न्याय पनि छ, प्राकृतिक न्याय पनि छ, प्राकृतिक लले पनि तपाईँलाई साथ दिन्छ, जनताले साथ दिएकै अवस्था छन्। न घडघड न भनौँ हडबडाइकन तपाईँले चाहिँ के भन्दा आफ्नो प्रतिवाद अब त छ त आधार छ नि त, उहाँलाई अब चाहिँ के भन्दा अरू पार्ट छ, उहाँलाई चाहिँ उच्च अदालतले दिएको निर्णय प्रति मलाई सन्तुष्टि छैन भने सर्वोच्च अदालत छ, अभिभावकको पनि अभिभावक, अदालतको पनि अदालत, सर्वोच्च अदालतमा न्यायको लागि रिट दिने, बाहिर बसेर मुद्दा लड्ने, प्रमाणले चाहिँ घेर्छ, त्यस्तो छ भने त सहन पनि तयार हुने, होइन भने के भन्दाखेरि तपाईँलाई अर्को बाटो पनि त छ नि, वे अफ लाइफ त छ, सर्वोच्च अदालत छ, अभिभावकको संस्था हो, जहाँसम्म चाहिँ अभिभावकको संस्थाले एउटा व्यक्तिगत रूपमा प्रतिशोध गर्दैन, न्याय मरेको छैन भनेर त हामीले मानेकै छौँ होइन। त्यो हुनाले अब चाहिँ गएर हौसलाका साथ, एउटा हिम्मतका साथ, जोसका साथ आफ्नो केरियरलाई अलिक परिष्कृत बनाउने एउटा लेसन र चाहिँ अनुभवको रूपमा लिएर अब सर्वोच्च अदालतमा रिट हालेर त्यहाँबाट चाहिँ तपाईँलाई भनौँ बाहिर बसेर अनुसन्धान अथवा कारवाही गर्नु पर्ने होइन, अथवा चाहिँ के गर्नुपर्ने एउटा सफाइ दिन सक्छ। लेट have to wait र हाम्रो चाहिँ तपाईँ चाहिँ जेल भुक्ताउनुहोस्, देशलाई बनाउनुहोस्, भएका गल्ती कमजोरीलाई पनि सुधार्नुहोस् होइन। त्यही नै हाम्रो शुभकामना बाहेक हामीले के भन्न सक्छौँ।
हुन्छ, धन्यवाद। यहाँ।
धन्यवाद। जय जननी, जय मातृ।